नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका ताजा अनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गर्न भने नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल खबर नेपाली सेवालाई पनि सब्सक्राइब गरिदिनु होला। सुरु गरौँ आजका प्रमुख प्रमुख विषयहरू वस्तुहरूबाट। एक एक रुपियाँ पनि भ्रष्टाचार गरेको प्रमाण ल्याई राजनीति छाड्छु, धनराज गुरुङ। भ्रष्ट प्रवृत्तिका मान्छेलाई खादामादा लगाएर काङ्ग्रेसलाई उँभो लाग्दैन। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले आफूले अहिलेसम्म एक रुपियाँ पनि भ्रष्टाचार नगरेको बताएका छन्। उनले भ्रष्टाचार गरेको प्रमाण कसैले लिएर आए राजनीतिबाट सन्यास लिने पनि बताए। पार्टी निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको मंगलबार भएको महाधिवेशनमा बोल्दै उनले भ्रष्ट प्रवृत्तिका मान्छेलाई खादा र माला लगाएर काङ्ग्रेसले देश उन्नतितर्फ बढ्न नसक्ने बताएका हुन्। भ्रष्ट प्रवृत्तिका मान्छेहरूलाई खादा र माला लगाएर न काङ्ग्रेस उँभो लाग्छ न देश उँभो लाग्छ। सिधा कुरा म भन्छु, धनराज गुरुङले कुनै एउटा मात्र ठाउँमा एक रुपियाँ मात्रै भ्रष्टाचार गरेको छ भन्ने कुरा यदि लिएर आउँछ भने म राजनीतिबाट सन्यास लिन तयार छु, उनले भने। उनले वडाध्यक्षदेखि प्रधानमन्त्रीसम्मको सम्पत्ति छानबिन गरिनुपर्ने पनि बताए। लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको हो भन्नेमा सरकार दृढ छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार नेपाल भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायत काली महाकाली नदीको पूर्वका सबै भूभाग नेपालको हो भन्नेमा दृढ रहेको बताएका छन्। विनियोजन विधेयक लगायतको सन्दर्भमा मंगलबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्रीबीच भएको भेटवार्तामा 1950 को शान्ति तथा मैत्री सन्धि लगायत विद्यमान द्विपक्षीय सन्धि तथा सम्झौताहरूलाई परिमार्जन र अद्यावधिक गर्न एवं सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने सहमति भएको बताए। उनले परराष्ट्र मन्त्रालयका पदाधिकारी तथा कर्मचारीबाट औचित्यपूर्ण, आवश्यक र निर्दिष्ट उद्देश्यका साथ विदेश भ्रमणमा भएको पनि बताए। उच्चस्तरीय भ्रमणहरूको समन्वय, संयोजन तथा व्यवस्थापन समेत परराष्ट्र मन्त्रालयले गर्ने गरेको छ। नेपालको अन्तर्राष्ट्रिय सीमाबारे सम्मानित सदन, माननीय सदस्यहरू, नेपाल सरकार र हामी सबै स्पष्ट र दृढ छौँ। यस विषयमा हाम्रो राष्ट्रिय सहमति छ। मिति 2077 असार 4 मा संविधानको दोस्रो संशोधन मार्फत नयाँ नक्सा समिति संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप अद्यावधिक गरिएको तथ्य यहाँहरूलाई अवगत नै छ। नेपाल सरकार नेपाल र भारतको सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायतका काली महाकाली नदी पूर्वका सबै भूभागहरू नेपालको हो भन्नेमा दृढ छ, उनले भने। यता जनकपुर धाम उपमहानगरपालिकाले किन ल्याउन सकेन बजेट? मेयरसँग वडाध्यक्ष र कर्मचारीहरू विवादका कारण जनकपुर धाम उपमहानगरपालिकाको बजेट कानुनले तोकेको म्यादमा प्रस्तुत हुन सकेन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र अन्तर सरकार वित्त व्यवस्थापन ऐन 2074 को दफा 21 को व्यवस्था अनुसार स्थानीय तहले प्रत्येक वर्ष असार 10 गतेभित्र अर्को आर्थिक वर्षको राजस्व र व्ययको अनुमान बजेट सम्बन्धी गाउँ वा नगरसभामा पेश गर्नुपर्ने व्यवस्था छ। जनकपुर धाम उपमहानगरपालिकाका मेयर मनोज शाहसँग वडाध्यक्षहरू र प्रमुख प्रशासकीय अधिकृत सत्यनारायण शाह, लेखा अधिकृतको विवादका कारण असार 10 गते बजेट प्रस्तुत हुन नसकेको हो। बजेट पेश हुन नसकेको सम्बन्धमा सोधिएको प्रश्नमा मेयर शाहले कार्यपालिका सदस्यहरू र प्रमुख प्रशासकीय अधिकृतलाई दोषी देखाए। वडाध्यक्षहरू पनि असन्तुष्ट छन्। प्रमुख प्रशासकीय अधिकृत बिरामी परेको बहाना लगाएर हिँडिसके। नगरसभा नै हुन सकेन, मेयर शाहले भने। प्रशासकीय अधिकृत किन गयो मलाई थाहा भएन, उहाँलाई नै सोध्नुहोस्। स्वास्थ्यमा समस्या भयो, उपचारका लागि काठमाडौँ जानुपर्ने भयो भनेर निवेदन दिनुभएको छ। उनले प्रमुख प्रशासकीय अधिकृतलाई सोमबार दिनभर सामान्य प्रशासन मन्त्रालयमा रहेको भन्ने खबर आफूले सुनेको बताए। यस्तै सरकारतिर हामी हेर्दै नहेरौँ, पार्टी बलियो बनाउन लागौँ, गगन थापा। यही निर्वाचन प्रणालीबाट 100 सिट र 40% मत ल्याउन सकिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तलैबाट पार्टीमा एकता गर्नतिर केन्द्रित भएर आगामी आम चुनावमा कम्तीमा 40% मत ल्याउने पार्टी बनाउनु पर्ने बताएका छन्।
पार्टी निकट नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको महाधिवेशनलाई मंगलबार सम्बोधन गर्दै थापाले सरकारतिर ध्यान दिन नहुने बताए। अहिले जुन जुन पार्टीको सरकार चलाइरहेका छन् उनीहरूलाई नै चलाउन दिनुपर्ने र काङ्ग्रेस पार्टीलाई बलियो बनाउन लाग्नुपर्ने थापाको भनाइ छ। यो सरकार जसले चलाइरहेको छ यसलाई चलाउन दिउँ। एमाले, माओवादी, घन्टी जो जसले चलाएका छन् चलाउन दिउँ। थापाले भने सरकारतिर हामी हेर्दै नहेरौँ र यति राम्रोसँग हामी पार्टी निर्णय गरौँ कि पार्टीलाई स्वच्छ र बलियो पनि बनाऊ। उनले तलैबाट पार्टीको एकता हुनुपर्नेमा जोड दिए। 2084मा कम्तीमा पनि 100 सिट जित्ने गरी र 40% मत ल्याउन सक्ने गरिकन गरौँ यी भने यही मिश्रित प्रणालीमा एकल सरकार चलाउने तागत मात्रै होइन, संविधान लेखिएका यी सबै कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो तागत पनि काङ्ग्रेसले राख्छ, उनले भने। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जादुगर गरी जस्तो गरी यता उफ्रने उता उफ्रने गरेको टिप्पणी गरेका छन्। यता मिल्ने उता मिल्ने उसँग मिल्ने कुरा छोडिदिउँ, म जादुगर हुँ भनेको जस्तो गरी यता उफ्रिने उता उफ्रिने काम प्रधानमन्त्रीलाई छाडिदिउँ। उनले भने यो उनीहरूकै जिम्मा हो, यो बीचमा पार्टी निर्माण गर्ने काममा लागौं। कलङ्की ट्रेड सेन्टरको सटर हस्तान्तरण गर्ने भन्दै 13 करोड भन्दा बढी ठगी, 6 जना पक्राउ। कलङ्की ट्रेड सेन्टरका व्यापारी केकाई सटर हस्तान्तरण गर्ने भन्दै 13 करोड 73 लाख बढी रकम ठगेको आरोपमा प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। व्यापारी केकाई सटरहरूको स्वामित्व हस्तान्तरण गर्ने भन्दै पैसा उठाएर पनि हस्तान्तरण नगरेपछि प्रहरीले 6 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीका अनुसार अहिलेसम्म 13,73,52,256 रुपियाँ बराबरको ठगी भएको छ। यसमा प्रहरीले काठमाडौँ लाजिमपाट बस्ने 68 वर्षीय नरेन्द्र बज्राचार्यलाई पक्राउ गरेको छ। उनी न्यू रोडमा रहेको कलङ्की डेभलपर्स एन्ड मिलाल्यान्ड डेभलपमेन्ट प्रणालीका सञ्चालक समितिका अध्यक्ष समेत हुन्। उनीसहित 51 वर्षीय राजु महर्जन, 62 वर्षीय राजेश कृष्ण श्रेष्ठ, 53 वर्षीय निरञ्जन कुमार श्रेष्ठ र 59 वर्षीय चिरञ्जीवी पौडेल र 61 वर्षीय शान्ति रमण पङ्गेनी पक्राउ परेका हुन्। मामाले बनाए भान्जा लुट्ने योजना, प्रहरी हवलदारकै सहयोगमा लुटियो 2 करोड। यस्तै असार 4 गते दिउँसो करिब 1 बजे दिल्लीबहादुर राउतको घरमा 3-4 जना अपरिचित व्यक्तिहरू आइपुगे। राउत सूर्यविनायक नगरपालिका 4 दुधीकोटमा बस्छन्। ती अपरिचित व्यक्तिहरू घरमा आएर आफूहरू सीबीआईको प्रहरी हो भनेर चिनाए। उनीहरूमध्ये एकजनाले नेपाल प्रहरीकै हवलदार पदको कार्ड समेत देखाएका थिए, जसले गर्दा प्रहरी नै हो भनेर राउत परिवार पनि विश्वस्त भए र उनीहरूले खुकुरी समेत बोकेका थिए। घर परिवारलाई धम्क्याएर नियन्त्रणमा राख्ने घरको तलासी पनि उनीहरूले नै लिए। राउतको घरको दराजमा रहेको अन्दाजी 2 करोड रुपियाँ लिएर उनीहरू फरार भए। यसरी सीबीआई प्रहरी भनेर आएका उनीहरूले पैसा लगे, तर त्यसबारे अन्य कुनै जानकारी दिएनन्। जानकारी नदिएपछि राउत परिवार प्रहरी कहाँ पुगेको थियो। घटनापछि यसको अनुसन्धान गर्न प्रहरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खटियो। अनुसन्धान गर्ने टोलीले सुरुमा आसपासका सीसीटीभी फुटेज खोजेको थियो। सीसीटीभी फुटेजका आधारमा उनीहरू चढेको मोटरसाइकल प्रहरीले पत्ता लगायो। दुईवटा मोटरसाइकलमा 4 जना व्यक्तिहरू सवार थिए। बा प्र 02 040 र प 5538 र बा प्र 02 033 प 6174 नम्बरको पल्सर मोटरसाइकल प्रयोग भएको थियो। त्यसकै आधारमा प्रहरीले सीसीटीभी फुटेज केलाउँदै मानिस पहिचान गर्न सफल भयो र प्रहरी टोलीले भक्तपुरको साँगा भन्ज्याङबाट 30 वर्षीय सुजन रसाइलीलाई पक्राउ गर्यो। उनी सिन्धुपाल्चोक बाह्रबिर्से नगरपालिका 2 घर भई पछिल्लो समय गोकर्णेश्वर बस्दै आएका थिए। उनलाई प्रहरीले असार 7 गते पक्राउ गरेको थियो। त्यही दिन सागा भन्ज्याङबाटै प्रहरीले 31 वर्षीय भीमबहादुर तामाङलाई पनि पक्राउ गरेको थियो। उनीहरू दुवैजनामाथि सोधपुछ गरी प्रहरीले यस घटनामा संलग्न थप व्यक्तिको खोजी थालेको थियो। सुजन रसाइली पहिले पनि आपराधिक गतिविधिमा संलग्न थिए। उनी 2076 कार्तिक 4 गते काठमाडौँबाट सुन जस्तो पहिलो दाँतो देखाएर ठगी गरेको कसुरमा पक्राउ परेका थिए। त्यस्तै 2080 जेठ 11 गते बाह्रबिसेबाट कुटपिट तथा झैझगडा गरेपछि अभद्र व्यवहारको कारबाहीमा परी छुटेका थिए। यसपटक पक्राउ परेका उनीमाथि सोधपुछ गर्ने क्रममा प्रहरीले यसमा अन्य 3 जनाको संलग्नता रहेको खुलेको थियो।